ट्याटु छ हातमा मान्छे नि गोरीमा, ट्याटु छ हातमा मान्छे नि गोरीमा, चान्चुने नसम्झ तामाङकी छोरीमा, म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो। कोही कोहीलाई दाउमी कोहीलाई हराउने, अरे कोही कोहीलाई दाउमी कोहीलाई हराउने। प्रोग्राममा चाहिँ मैले अरूलाई जित्नै दिन्थेन। एकदमै नाच्ने, नपढ्ने, पढ्नुको सट्टामा खालि नाचिराख्ने। अब हुन्छ नि गाउँतिर त धारहरूमा जाँदा गाग्री बोकेर जानुपर्छ नि त, अनि गाग्री थाप्ने अनि नाच्दै गर्ने के, गीत गुनगुनाउने, नाचिराख्ने। मेरो गीत गाउनुभन्दा अगाडि एउटा गीतमा मोडल गर्ने अवसर मिलेको थियो, जुन गीतमा चाहिँ तुलसी घरती दिदीलाई धेरै धेरै सम्झिन चाहन्छु। उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, च्याङ्बाको जिउडल हेर्दामा लाग्यो नि मलाई पिरती लाउ, हो च्याङ्बाको जिउडल हेर्दामा लाग्यो नि मलाई पिरती लाउ। धेरै जस्तो चाहिँ मेरो आफ्नै भाषाको गीतहरू छ। म एउटा तामाङको छोरी भएको कारणले नै हाम्रो तामाङ गीतहरूमा त्यति धेरै कलाकारहरू हुँदैन, थोरै मात्रामा हुन्छ। र
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।
नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ परेली फिल्मको युट्युब च्यानल। साथमा म छु सभ्या ढकाल। हामीसँग को हुनुहुन्छ भन्ने कुरा त तपाईहरुले हाइलाइट हेरेर थाहा पाइ नै सक्नुभएको छ। आज हामीसँग हुनुहुन्छ गायिका प्लस पछिल्लो समयमा निकै नै व्यस्त मोडल रितु तामाङ्ग। आउनुहोस् उहाँसँग केही रमाइलो कुराकानी गरौँ। स्वागत छ दिदी हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिलेको समयमा केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यस्तै गीत सङ्गीतमा, म्युजिक भिडियोहरू, गीतहरू, स्टेज सोहरू, प्रोग्रामहरू।
अहिले हजुर गायिका पनि हुनुहुन्छ अनि मोडलिङ पनि गर्दै हुनुहुन्छ हैन?
हजुर।
गायिकी गरेपछि चाहिँ बल्ल मोडलिङ क्षेत्रतिर लाग्नुभएको नि?
हजुर।
हजुर यो मोडलिङ क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
गीत सँगसँगै हो, धेरै भएको छैन यो क्षेत्रमा लागेको, त्यस्तै 4 वर्ष समथिङ, 4 वर्ष पुरा भएर 5 थाल्यो।
यो क्षेत्रमै लाग्नुभएको चाहिँ 4 वर्ष भएको कि मोडलिङमा मात्रै लाग्नुभएको 4 वर्ष?
मोडलिङमा लागेको त धेरै भएको छैन। सुरुमा त म सिङ्गिङ नै हो। आफ्नै गीतको एल्बमहरू निकाल्ने क्रममा अब आफूलाई पनि अब डान्समा रुचि भएपछि अब मोडलहरू किन राख्ने भनेर आफै नाच्दै जाँदाखेरि अरू दर्शकहरूले पनि मन पराइदिनु भएको छ र अरू अरू आफ्नो गीत बाहेक अरूको गीतमा पनि मौका मिलिरहेछ।
हजुर गायिका पनि हुनुहुन्छ। हामी सुरुवातमै अब एउटा गीतबाट नै सुरुवात गरौँ न त कार्यक्रमलाई। दर्शकहरूलाई हजुरको मिठो आवाजमा गीत सुनाइदिनुहोस् न त।
ओके, हुन्छ। मेरो धेरै भएको छैन, भर्खर नयाँ नयाँ अलि अस्तितिर आएको गीत एउटा गीत सुनाउँछु है। कुन गीत सुनाउने होला? ओके। ट्याटु छ हातमा मान्छे नि गोरीमा, ट्याटु छ हातमा मान्छे नि गोरीमा, चान्चुने नसम्झ तामाङकी छोरीमा, म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो। कोही कोहीलाई दाउमी कोहीलाई हराउने, अरे कोही कोहीलाई दाउमी कोहीलाई हराउने।
निकै नै मिठो आवाजमा आफ्नो गीत प्रस्तुत गरिसक्नु भएको छ। अब चाहिँ हजुरले यो गीत सङ्गीतको क्षेत्रमा सुरुवातमा लाग्दाखेरि के कस्तो कठिनाइहरू भोग्नु पर्यो, केही सम्झिन चाहनुहुन्छ?
अब पछाडि फर्केर सम्झिँदाखेरि त अब धेरै कठिनाइहरू मैले पार गरिसकेको छु, किनकि त्यति सजिलो छैन गीत सङ्गीतमा। अब सुरु सुरुमा त गाह्रो नै हुन्छ र आफूले भोग्दै जाँदाखेरि, आफूले त्यो परिस्थितिहरूलाई समेट्दै जाँदाखेरि अहिले चाहिँ त्यति दुःख लाग्दैन, सजिलै लाग्छ जे होस्।
यो म्युजिक क्षेत्रमा लाग्दाखेरि हजुरले हुन्छ नि एकदमै खुसीको पल कुनै जितेको कुनै हुन्छ नि यस्तो कार्यक्रमहरू भइरहँदाखेरि त्यो रमाइलो क्षणहरू कुनै छ?
मलाई चाहिँ सबै क्षण रमाइलो लाग्छ। त्यस्तो विशेष त छैन, भए पनि मलाई विशेष चाहिँ के लाग्छ भने मलाई फ्यामिलीको सपोर्ट छ, त्यही नै विशेष लाग्छ। त्योभन्दा नि आमाको माया, साथ, सपोर्ट, आशीर्वाद मलाई एकदम त्यो नै विशेष लाग्छ। सधैँ आमाको साथमा रहिरहन पाए जस्तो लाग्छ।
हजुरले चाहिँ यो गीत सङ्गीतको क्षेत्रबाट गीतहरू गाइरहँदा हजुरलाई दर्शक सामु चाहिँ रितु तामाङ्ग भनेर चिनाउन सफल भएको केही गीतहरू छन् होला, त्यो कतिवटा छ होला?
त्यस्तो एकदमै रितु तामाङ्ग भनेर सबैले चिनिसक्नु त भएको छैन, तर कतिपय दर्शकहरूले चाहिँ चिन्नुहुन्छ होला। मेरो विशेष गरी गीतमा भन्दा पनि मोडलमा बढी मलाई देखिरहेको हुन्छ होइन। त्यसपछि मेरो लाइभ दोहोरीहरू पनि छ अनि सबै दर्शकहरूले मन पराइदिनु भएको छ। ती गीत त थुप्रो गाएको छु, तर दुई तिनवटा चाहिँ अलि रितु तामाङ्ग भनेर चिन्ने गीतहरू, एउटा ए म त यस्तै हो भन्ने भइहाल्यो, एउटा चाहिँ ज्यान माया बसन्त विक र मेरो आवाजमा सजिएको गीत, जुन गीतमा मोडल म आफै। त्यसपछि पछिल्लो समयमा चाहिँ सरोज लामिछाने दाइसँग एउटा काठी गीत गरेको छु, जे होस् राम्रै भइरहेछ।
हजुरलाई यो गायकी क्षेत्रले सन्तुष्ट नमिलेर मोडलिङमा लाग्नु भएको कि अन्य केही अब आफ्नै रुचिले यस क्षेत्रमा लाग्छु भने?
होइन, त्यस्तो सन्तुष्टि नमिलेर होइन, मलाई सानैदेखि मेरो इच्छा चाहिँ गायकमा भन्दा पनि गाउनमा भन्दा पनि नाच्नमा हो। र म पछि गएर मैले मोडल गर्नुभन्दा पनि गीत गाउन चाहिँ अवसर मिल्यो। त्यस कारणले आफ्नै गीतहरूमा मोडल गर्दै जाँदा अहिले पछि पछि राम्रो भइरहेछ। जे होस् सन्तुष्टै छु म दुवैमा।
हजुरले भन्नुभयो सानैदेखि यसमा लाग्ने मन थियो भनेर, किन हजुर सानैदेखि गीतहरू गुनगुनाउने अनि डान्सहरू गर्ने, स्कुल प्रोग्रामहरूमा पनि त्यस्तो काम गर्नुहुन्थ्यो?
प्रोग्राममा चाहिँ मैले अरूलाई जित्नै दिन्थेन। एकदमै नाच्ने, नपढ्ने, पढ्नुको सट्टामा खालि नाचिराख्ने। अब हुन्छ नि गाउँतिर त धारहरूमा जाँदा गाग्री बोकेर जानुपर्छ नि त, अनि गाग्री थाप्ने अनि नाच्दै गर्ने के, गीत गुनगुनाउने, नाचिराख्ने। अनि नपढ्ने, स्कुलमा सरहरूले होमवर्क हेर्दाखेरि पनि मैले होमवर्क नगरेपछि मलाई अगाडि लगेर गीत गाउन लाग्नुहुन्थ्यो होइन, अनि गीत गाइदिन्थेँ। अनि त्यस्तै गर्दा गर्दै स्कुलहरूमा कम्पिटिसनहरू हुन्थ्यो त, मेला महोत्सवहरू। त्यसपछि मलाई सरहरूले त्यो महोत्सवहरूमा प्रोग्रामहरूमा लगेर जानुहुन्थ्यो। जे होस् म फर्स्ट सेकेन्ड हुन्थ्यो नाचमा चाहिँ।
हजुर, यो कति वर्ष हुँदा चाहिँ यो साङ्गीतिक क्षेत्रलाई चाहिँ अँगाल्नु पुग्नु भयो थियो, कति वर्षको उमेरबाट?
धेरै भएको छैन, भर्खरै 5 वर्ष थाल्यो भनेपछि मैले 70 71 सालदेखि।
हजुरको यो क्षेत्रमा सुरुको पहिलो गीत चाहिँ हजुरले गाउँदाको अनुभव चाहिँ आफूलाई कस्तो थियो त्यो?
मेरो सुरुको गीत चाहिँ पँधेरीको पानी भन्ने हो, एमन खनाल दाइ र मेरो गीत। त्यही गीतमा पनि म आफै नै मोडल हो। र सुरुमा चाहिँ मैले मेरो गीत गाउनुभन्दा अगाडि एउटा गीतमा मोडल गर्ने अवसर मिलेको थियो, जुन गीतमा चाहिँ तुलसी घरती दिदीलाई धेरै धेरै सम्झिन चाहन्छु। दिदी र मसँगै गाउने क्रममा चाहिँ दिदीको एकल गीत थियो, साँझ पर्छ जब सानो तिमीले छोड्यौ ठिकै गर्यौ, तिम्रो लायक थिएन तिम्रै तस्बिर हेरेर मन बुझाउँछ अब भन्ने गीतमा चाहिँ मलाई अवसर दिनुभएको थियो। अब हामी साथी साथी पछि छुटेर कतै गएला सम्झना स्वरूप एउटा म्युजिक भिडियो गरिदेऊ न साथी भन्नुभएको थियो। साथीभन्दा नि बहिनी मानेर चाहिँ मलाई एकदम माया गर्नुहुन्थ्यो। अनि त्यो गीतमा चाहिँ विमल अधिकारी दाइ र मैले अभिनय गरेको थिएँ सुरुमा श्रेष गीतमा, त्यसपछि चाहिँ मेरो आफ्नै गीतहरूमा।
हजुरले अब आफूले गीत गाउनुभन्दा अगाडि नै मोडलिङमा चान्स पाइसक्नु भएको रहेछ होइन?
एउटामा चाहिँ हो।
त्यो त्यतिखेरको छेड, त्यो फर्स्ट क्यामेरा फेस हजुरलाई कस्तो अनुभव भयो?
सुरुमा त यस्तो डर लाग्थ्यो आफूलाई, अब सानैदेखि इन्ट्रेस्टिङ भएर पनि होला, त्यति अब मैले गर्नै पर्छ भन्ने चाहिँ लाग्थ्यो। सुरुमा क्यामेरामा उभिँदाखेरि त्यो लाइटिङहरूले आँखामा हुन्छ नि एकदमै डर लाग्ने, ढुकढुक हुने, के गर्ने होला कस्तो गर्ने होला भन्थेँ होइन। त्यसपछि गर्दै जाँदा राम्रै भयो, जे होस् राम्रै भयो। त्यही गीत हेरेर नै अरू अरू गीतहरूमा पनि मलाई चान्स मिलेको थियो। त्यसपछि राम्रै भयो।
हजुरले यो गीतहरू गाइरहँदाखेरि चाहिँ हजुरलाई कस्तो किसिमको गीत चाहिँ अलि यो गीत चाहिँ गाउन पाएँ यस्तो लयमा भन्ने कुनै छ?
अहिले
हजुर, त्यस हजुरको इच्छा लागेको थियो।
एल्बममा जे होस् मलाई इच्छा लागेको गीतहरू चाहिँ मैले गाइरहेको छु।
हजुर,
अब म आफैले बनाएको गीतहरू हुन्छ नि, मलाई यस्तो टाइपको मलाई हुन्छ नि मन लागेको गीतहरू चाहिँ मलाई यस्तो टाइपको गीतहरू बनाइदिनु भनेर चाहिँ सर्जकहरूलाई भन्छु र त्यस्तै बनाइदिनुहुन्छ।
कतिको चाहिँ गीत गाइदिनुहोस् भनेर कतिको अनुरोधहरू, कतिकोहरू आइरहेको हुन्छ हजुरलाई?
धेरै जस्तो चाहिँ मेरो आफ्नै भाषाको गीतहरू छ। म एउटा तामाङको छोरी भएको कारणले नै हाम्रो तामाङ गीतहरूमा त्यति धेरै कलाकारहरू हुँदैन, थोरै मात्रामा हुन्छ र जुन गीतहरू मैले अवसर पाइरहेको छु एकदमै खुसी लाग्छ। सेलो गीत, तामाङ भाषाको गीतहरूमा आफैले गाउने आफैले नाच्ने, दर्शकहरूको राम्रो प्रतिक्रिया छ।
तामाङ सेलो गीतहरू पनि गाउनुहुन्छ?
गाउँछु।
एउटा सुनाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई।
के भन्छ, मेरो एउटा आफ्नै एल्बम थियो, दुईवटा तिनवटा जति, एउटा गाइदिन्छु। उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, च्याङ्बाको जिउडल हेर्दामा लाग्यो नि मलाई पिरती लाउ, हो च्याङ्बाको जिउडल हेर्दामा लाग्यो नि मलाई पिरती लाउ।
निकै नै राम्रो आफ्नै संस्कृतिको गीत हुन्छ नि, तामाङ गीत गाइसक्नु भएको छ। हजुरलाई चाहिँ अरू अन्य गीतहरूभन्दा यस्तै तामाङ गीतहरू पनि गाउनलाई धेरै मन लाग्छ होला होइन?
मन लाग्छ, मन पनि लाग्छ, तर अफर पनि आइराखेको हुन्छ, गाउनै पर्ने हुन्छ।
अब चाहिँ आगामी दिनको लागि केही अब यस्तो गीतहरू निकाल्ने केही तयारीमा हुनुहुन्छ?
अब तिज आउँदैछ, अब महिलाहरूको त विशेष तिज हो नि त, अब त्यही भएर सोचिरहेको छु एउटा गीत निकाल्नु पर्ला भनेर।
अब हजुर त आफै मोडलिङ पनि गर्नुहुन्छ, त्यो गीतमा आफै मोडलिङ गर्ने सोचमा हुनुहुन्छ कि अन्य केही?
खै हेरौँ के हुन्छ, अब कथाले माग्यो भने आफै पनि भइन्छ होला, नत्र अरू पनि राख्नुपर्ने हुन्छ।
कस्तो किसिमको गीत चाहिँ निकाल्ने तयारीमा हुनुहुन्छ त?
अब चाहिँ जस्तै हुन्छ नि तिजको अब त्यस्तै त नि, अब तिजकै बारेमा हुन्छ, अब माइत जाने दर खाने त्यस्तो त्यस्तै, अब के शिवजी मिलाइदिनु के के त्यस्तै त्यस्तै त हुन्छ नि होइन, शिवजीको व्रत बस्ने।
हजुर, अब तिजको लागि तयारी गर्दै हुनुहुन्छ भनेपछि फेरि पनि म हजुरको यो पहिला हजुर साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि अब सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, अब यत्तिकै त यो क्षेत्रमा लाग्न सम्भव छैन, उहाँहरूलाई सम्झिन चाहनुहुन्छ? को को हुनुहुन्थ्यो?
एकदमै सम्झिन्छु, मलाई सबैको हात छ यहाँसम्म आउनुको लागि, एक दुईजनाको मात्रै नाम लिनु हुँदैन, किनकि सबैको बराबर छ, किनकि आफ्नो ठाउँमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ उनीहरूले पनि होइन। विशेष चाहिँ मेरो आफ्नै दिदीको छोरी हुनुहुन्छ सीता लामा भन्ने, उहाँ पनि चर्चित गायिका हुनुहुन्छ, उहाँकै ठुलो हात छ म यो ठाउँमा आउनु, उहाँकै साथ सपोर्ट ले गर्दा नै यहाँसम्म छु।
अनि हजुरको घर चाहिँ कता?
मेरो घर चाहिँ धादिङ हो।
धादिङबाट गीत गाउनकै लागि काठमाडौँ प्रवेश गर्नुभयो कि पढाइ, अथवा हजुरले भन्नुभयो पढाइमा भन्दा पनि हजुरलाई गाउनतिर मोडलिङतिर धेरै इन्ट्रेस्ट थियो भनेर, कसको लागि चाहिँ प्रवेश?
मलाई चाहिँ लाग्थ्यो एसएलसी दिइसकेपछि काठमाडौँ जान्छु, मिलेसम्म चान्स मिलेसम्म के गरेर कसो गरेर हुन्छ होला, म यही फिल्डमा लाग्छु भन्ने मनमा चाहिँ लाग्थ्यो, तर एक्ज्याक्टली यही फिल्डमा लाग्छु भन्ने आँट चाहिँ आउँथेन, किन पनि सोच्न पनि सक्दैन, किनकि कोही चिनेको हुँदैन, हामीले त अब टिभीमा हेर्ने टाढैबाट देख्ने मात्रै त हो नि होइन र, भेट्न त अब गाह्रै हुन्छ झन्। अनि त्यसपछि धन्न मेरो आफन्तहरू भएर सहयोग, उनीहरूको सहयोग मिल्यो, त्यसपछि सजिलै भयो।
हजुरको आफन्तहरू पनि यस्तो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको छ?
धेरै छ मेरो आफ्नै दाईहरू, एउटै आमाले पाएको, एउटै कोखबाट नपाएको भए पनि एउटै हाम्रो एउटै चुलाको भनौँ न, भन्नाले अब दाजुभाइ खलक पर्ने दाईहरू हुनुहुन्छ अनि दिदीहरू हुनुहुन्छ, धेरै नै छ।
यसरी आफ्नै यस क्षेत्रमा चाहिँ आफन्तहरू भएपछि त सहज अलिअलि भए पनि सपोर्टहरू भइ नै हाल्छ। अनि हजुरले अब यसरी गीतहरू निकालेर फेमस हुनुहुन्छ, यस्तो गीतहरू निकाल्ने प्रेरणा हुन्छ नि कसलाई मान्नुहुन्छ, कसलाई चाहिँ कसको गीत चाहिँ हजुरलाई एकदमै मनपर्ने गायिका?
गीत त अब सबैको मनपर्छ, अहिले पछिल्लो समयमा झन् सबैको राम्रै भइरहेछ, एक से एक छ होइन, मलाई सबैको मनपर्छ, अग्रज दाइ दिदीहरूको।
सबैको मनपर्ने उहाँको एकजना हुन्छ नि, उहाँकोबाट चाहिँ म यति वाउ भन्ने किसिमको
गायक गायिका
गायिका चाहिँ।
गायिका चाहिँ मलाई विष्णु माझी मनपर्छ, उहाँले गाएको जुनै पनि गीत छुटाउँदिनँ म हेर्न, भिडियोहरू मनपर्छ, सुन्छु पनि।
अनि गायकमा चाहिँ?
गायकमा त अब सबैजना हुनुहुन्छ के अरे, एक से एक को भनौँ त। गायकमा चाहिँ मलाई पशुपति शर्मा मनपर्छ।
अनि हजुरलाई हुन्छ नि यो क्षेत्रमा अब आगामी दिनहरूमा हुन्छ नि यही साङ्गीतिक क्षेत्रलाई प्लस मोडलिङलाई निरन्तरता दिने सोचमा हुनुहुन्छ कि अरू केही?
अब यो साङ्गीतिक क्षेत्रमा त भविष्य नै छैन वास्तवमा भन्नुपर्दा होइन, कतिखेर को आउँछ थाहै हुँदैन होइन, कतिखेर को भाइरल हुन्छ। अहिले त टिकटकको जमाना छ, टिकटकबाट आउँछ मान्छे धेरै है। तर प्राय मान्छे हिट हुने मान्छेहरू दुःख गरेर चाहिँ आएको हुँदैन, मलाई त्यस्तो लाग्छ कि। र दुःख गरेको मान्छेहरू त्यति सजिलैसँग हराउँदैन पनि, त्यस्तो लाग्छ। सकेसम्म अब हेर्दै जाऊँ के हुन्छ। अब यही क्षेत्रलाई पनि निरन्तरता दिनुपर्छ र दिँदै पनि जान्छु र आफ्नो भविष्यको लागि पनि केही सोच्नुपर्छ।
भनेपछि हजुरले भन्नुभयो यो क्षेत्रमा भविष्य छैन।
मलाई चाहिँ त्यस्तो लाग्छ, अरूको चाहिँ छ होला, मेरो चाहिँ छैन जस्तो लाग्छ होइन। यो क्षेत्र भनेको यस्तो हो, गायनको लागि चाहिँ ठिकै छ, पछिसम्म पनि हुन्छ, र नाचको लागि त उमेर छन्जेल हो नि त, अलिकति बुढी देख्न थालिसकेपछि मान्छेले लिँदैन नि त भिडियोमा।
हजुर, भनेपछि हजुरले चाहिँ यो साङ्गीतिक क्षेत्रलाई बाहेक अरू केही पनि सोच्नु भएको छ?
सोचेको छु अब बिहे गर्नुपर्छ।
बिहे त अब एउटा छोरी मान्छे भएर जन्मिएपछि गर्नु नै पर्छ, के सोच्नु भएको छ, कहिले गर्ने सोच छ?
कहिले त अब ठ्याक्कै फिक्स त छैन होइन, भने जस्तो अब त्यस्तो बिहे गर्ने नै भन्ने अब सोचमा त छैन, तर गर्नुपर्छ जस्तो चाहिँ लाग्छ।
प्रेम सम्बन्धमा हुनुहुन्छ कि?
छैन त्यस्तो त।
भनेपछि हजुर चाहिँ कस्तो किसिमको बिहे गर्न चाहनुहुन्छ? Arrange marriage, love marriage?
बिहे चाहिँ मलाई यस्तो लाग्छ, लभ म्यारिज नै ठिक लाग्छ होइन। एकअर्कालाई बुझ्नुपर्छ, बुझ्नु पनि जरुरी छ। एकअर्कालाई बुझेर त्यसपछि घरमा गएर मागेर होइन, इन्टरकास्ट आफ्नै कास्ट जुनसुकै भए पनि मेन कुरा मन मिल्नुपर्छ र मलाई अनि मेरो क्षेत्रलाई बुझ्नुपर्छ। त्यसपछि परिवारमा गएर माग्ने अनि ठुलै बिहा गर्ने सोचमा।
पहिला लभ गर्ने अनि त्यसपछि माग्ने।
लभ भनेर त्यस्तो एकदमै लभ लिभिङ त्यस्तो डिप लभ त होइन कि अलिअलि चिन्न त पर्छ एकअर्कालाई।
भनेपछि हजुर प्रेम सम्बन्धमा पनि हुनुहुन्न। हजुरलाई चाहिँ प्रेम प्रस्तावहरू चाहिँ कतिको आइरहन्छ?
त्यस्तो आएकै छैन प्रेम प्रस्ताव त वास्तवमा भन्नुपर्दा
हजुरलाई प्रेम प्रस्ताव आउँदैन भनेपछि
आएको छैन।
हुन्छ नि अब आफ्नो फ्यानहरू।
हो भन्नाले अब म बिहे गर्छु यस्तो त्यस्तो भन्ने त आएको छैन। अब होला नि त, अब उहाँहरूको मनमा छ भने त्यो चाहिँ थाहा भएन।
भनेपछि हजुरलाई अझसम्म कसैले पनि प्रपोज गर्ने क्षमता हिम्मत चाहिँ निकाल्न सकेको छैन।
खै अब त्यो हिम्मत नभएर हो कि के हो कि।
हजुर छुच्ची हुनुहुन्छ क्या हो?
छुच्ची भन्नाले म त्यस्तो धेरै छुच्ची त होइन, म एकदमै मनको धनी चाहिँ छु, तर होइन मैले सक्दो अब हुन्छ नि आफूभन्दा ठुलोलाई सम्मान गर्छु, आफूभन्दा सानोलाई माया गर्छु, त्यही हो।
हजुर यो एक्टिभ चाहिँ कतिको हुनुहुन्छ सामाजिक सञ्जालहरूमा, कतिको एक्टिभ हुनुहुन्छ?
त्यति धेरै एक्टिभ त छैन, म नर्मलै छु।
भनेपछि त्यति धेरै एक्टिभ नभएर नै होला प्रपोजहरू चाहिँ कम मात्रामा हुनु।
त्यो पनि हुनसक्छ। अब सबैले अब फोटोको प्रोफाइल हेरेर चाहिँ तपाईँको कति धेरै बोयफ्रेन्ड छ होला भन्नुहुन्छ होइन, सबैले बोयफ्रेन्ड छ होला छ होला मात्रै भनेर प्रश्न आएपछि
बोयफ्रेन्ड छ होला भनेर नि प्रपोज गर्न छोडिदिनु भयो जस्तो छ।
होइन, सबैले अब बोयफ्रेन्ड छ होला भनेर एउटै प्रश्न गरेपछि एन्सर कसरी दिने? कसैले प्रपोजै गर्दैन त अनि कसलाई बोयफ्रेन्ड भन्ने? सबैले बोयफ्रेन्ड छ होला मात्रै भनेर प्रश्न आएपछि एन्सर कसरी दिने?
भनेपछि अब यति राम्री मान्छेको त पक्कै पनि बोयफ्रेन्ड छ भनेर।
होइन, राम्री त त्यस्तो होइन, राम्री त छैन। त्यही खै
हजुर चाहिँ अब भनेपछि यो क्षेत्रमा अब आफूलाई बुझ्ने किसिमको एउटा श्रीमानको बिहे गर्ने तयारीको खोजीमा हुनुहुन्छ।
खोजीमा भन्दा पनि अब सोच्नुपर्छ। अब सधैँभरि यसरी नाचेर गाएर मात्र पनि हुँदैन, आफ्नो लाइफको बारेमा त सोच्नुपर्छ।
हजुर यो क्षेत्रमा हजुरले पहिले पनि भनिसक्नुभयो त्यति धेरै सन्तुष्ट छैन भनेर, त्यही पनि यो क्षेत्रमा लागिरहँदा यदि मैले यो क्षेत्र रोजेको भए मलाई अझै राम्रो हुन्थ्यो कि भन्ने कुनै फिल्डहरू, कुनै क्षेत्रहरू छ?
त्यस्तो त खासै छैन, मैले रोजेको नै यही फिल्ड हो, तर कहिलेकाहीँ सोचेको जस्तो हुँदैन नि त।
हजुरले सुरुवातमै भन्नुभएको थियो प्रोग्रामहरू पनि गर्छु भनेर, प्रोग्रामहरूमा चाहिँ कतिको जाने गर्नुहुन्छ?
प्रोग्रामहरूमा म प्रायः बिजी नै हुन्छु, नेपालमा भन्दा नि विदेशमा मेरो धेरै हुन्छ प्रोग्रामहरू। नेपालमा पनि मेला महोत्सवहरूमा गइराखेको हुन्छु र विशेष गरी म्युजिक भिडियोहरूमा प्रायः बिजी भइरहन्छु।
नेपालमा भन्दा पनि धेरै विदेशको लागि चाहिँ प्रोग्रामको लागि जाने गर्नुहुन्छ भन्नु, अब आउने दिनहरूमा कुनै देशमा प्रोग्रामको लागि जाने केही तयारीहरू छ?
अब खै कुरा त आइराखेको छ, के हुन्छ।
कुरा आइरहेको छ, फिक्स चाहिँ छैन।
सक्सेस हुन्छ कि हुँदैन थाहा छैन।
अहिले पछिल्लो समयमा चाहिँ कुन देशमा गएर आउनुभएको थियो?
पछिल्लो समयमा चाहिँ अस्ति भर्खरै दुबईको इनास संस्थाले गरेको कार्यक्रममा दीपक लिम्बू दाई र म गएर आएको थियो। अस्ति भर्खरै, धेरै भएको छैन। बर दुबई, सारसा, खै कुन कुन ठाउँ, 2-3 ठाउँमा थियो।
त्यो पल चाहिँ कतिको अब कतिको महसुस कस्तो किसिमको थियो, के भन्न चाहनुहुन्छ?
रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ। अब जो पाए मान्छे जान पाइँदैन नि त विदेशमा त, त्यसपछि कलाकार भएर चाहिँ विदेश जान पाउँदा एकदमै खुसी लाग्छ, आफूलाई गर्व लाग्छ। त्यही हो, रमाइलो लाग्छ। उहाँ गएपछि सबैको माया, त्यस्तै अब नेपाली दाजुभाइहरू हुनुहुन्छ, कति धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ।
हजुरलाई चाहिँ एल्बम निकाल्न, एल्बममा गाउन सजिलो लाग्छ कि कार्यक्रमहरूमा गाउन सजिलो लाग्छ?
मलाई दुवै सजिलो लाग्छ, त्यति गाह्रो त लाग्दैन। एल्बममा पनि अब धेरै टाइम त लाग्दैन, त्यही आधी घन्टा।
तर पनि कार्यक्रममा चाहिँ दर्शक सामु फेस टु फेस कन्ट्याक्ट भएर गाउन पाइन्छ। अब हजुर मोडल पनि हुनुहुन्छ, डान्स पनि गर्नु पाइन्छ, त्यो पल त्यो
एकदमै रमाइलो लाग्छ। झन् दर्शकको अगाडि मान्छे जति धेरै भयो त्यति नै इनर्जी आउँछ नाच्न गाउन है। अलि मान्छे भएन भने चाहिँ कस्तो कस्तो लाग्छ, धेरै मान्छे भयो भने एकदम रमाइलो लाग्छ झनै।
दर्शकहरूले अब फेस टु फेस सुटिङ गर्नु।
त्यस्तै धेरै दर्शकहरू भयो भने गीतको शब्द राख्न पनि सजिलो हुन्छ नि त। मान्छेलाई हेर्दै उहाँहरूले के लाउनु भएको छ, के गर्नु भएको छ, उहाँको फेस हुन्छ नि, ड्रेसअपहरू हेर्दै शब्द निकाल्न सजिलो लाग्छ नि त।
हजुरले चाहिँ अब दोहोरी गीतहरू त गाइ नै हाल्नुहुन्छ, अघि भर्खरै पनि भन्नुभयो तामाङ सेलोहरू पनि गाउँछु भनेर। अनि आधुनिक गीतहरूमा चाहिँ कतिको गाउने मौका पाउनु भएको छ कि गाउनुभएको छ कि नै?
आधुनिक गीत चाहिँ यस्तो हो, अब हामी आधुनिक गायिकाहरू छुट्टै हुनुहुन्छ होइन, दोहोरी गीतहरू गाउने गायिकाहरू छुट्टै हुनुहुन्छ। तर मलाई आधुनिक गीत पनि एकदमै मनपर्छ, अलिअलि गुनगुनाउँछु पनि आफै आफै होइन, तर एल्बममा चाहिँ गाएको छैन।
फेरि पनि हाम्रो दर्शक सामु हजुरको एउटा गीत चाहिँ सुनाएर मनोरञ्जन दिनुहोस् न त।
हुन्छ, एउटा गीत गाउँछु है, जुन चाहिँ त्यो फिल्मको गीत हो, म आफैले अभिनय गरेको, त्यही गीत गाउँछु है। नाकैमा लाउने झुम्के बुलाकी, हातैमा लाउने बाला, नाकैमा लाउने झुम्के बुलाकी, हातैमा लाउने बाला, बहाना परी बहाना परी टाँसिन आउँछन् आइलाग्छन् खाली काला काला हजुरा, पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुरा, पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर, हाय छेउमै बस्न लाज लाउँछ हजुर। यो चाहिँ नयाँ गीत हो, सरोज लाम्साने दाई र मेरो संयुक्त प्रस्तुतिमा अस्ति भर्खरै बजारमा आइसकेको गीत। मोडल चाहिँ म आफै अनि शङ्कर विशी दादा हुनुहुन्छ।
यो गीतबाट चाहिँ अब भर्खरै भर्खरै रिलिज भएको रहेछ, अब दर्शकहरूको माया कतिको पाउन सफल भइरहनु भएको?
जे होस् राम्रै भइरहेछ। टिकटकमा पनि धेरैले अभिनय गरेर साथ दिनुभएको छ, खुसी लाग्छ। अहिले त गीत हेर्ने चल्ने भनेकै टिकटकबाट हो, ठुलो कुरा त होइन। दर्शकहरूले मन पराइदिनु भएको थियो, जे होस् राम्रै भयो।
अब चाहिँ म हजुरको बाल्यकाल, बाल्य अवस्थातिर जान चाहे। हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ बाबा मम्मी हुनुहुन्छ, हाम्रो दिदीबहिनी चाहिँ 5जना हो। म चाहिँ माइली छोरी, त्यसपछि एकजना मात्रै भाइ, ठुलो दाइ हुनुहुन्थ्यो अरे, हामीले त देख्न पाएन होइन, उहाँ चाहिँ भगवान्को प्यारो हुनुभयो। त्यही हो।
अनि बाल्यकालमा चाहिँ हजुरले पहिले अब भन्नुभयो अब पढाइमा भन्दा पनि अब यस्तै क्षेत्र, साङ्गीतिक क्षेत्रलाई धेरै उ गर्नुहुन्थ्यो, तर पनि हजुरले पहिले नै भनिसक्नुभयो बाल्य अवस्थामा हजुर पढाइलाई भन्दा पनि साङ्गीतिक क्षेत्रलाई, गायकीमा निरन्तरता दिनुहुन्थ्यो, त्यसमा धेरै रुचि राख्नुहुन्थ्यो भनेर। फेरि पनि साथीहरूसँग झैझगडा, मेलमिलाप कस्तो के थियो हजुरको?
म चाहिँ अलि छुच्ची टाइपको नै थियो होइन, खानामा पनि अरूलाई भन्दा अलि धेरै चाहिने सानोमा। अहिले त त्यस्तो लाग्दैन, बुझ्ने भइसक्यो नि त।
त्यसपछि मिठो खानेकुरा आफूले मात्रै खान पाए हुन्थ्यो जस्तो टाइपको। अनि साथीहरूसँग मिल्नेलाई चाहिँ म ज्यानै दिन्थेँ होइन, नमिल्नेलाई चाहिँ झगडा गर्ने, ढुङ्गाले हानेर खप्पर फुटाउने होइन, एकदमै झगडा गर्ने। स्कुलमा पढ्न जान्थेँ होइन, लुकी लुकी। अब हुन्छ नि, अब केटी मान्छे देखेपछि अब केटाहरूको बच्चैदेखि नै केटाहरू अलिकति नक्कले टाइप हुन्छ नि त। त्यसपछि बाटो छेक्ने, पर्खालतिर बसेर बाटो छेक्ने त्यस्तो टाइपको हुन्थ्यो। अनि मैले चाहिँ एकदमै लुकी लुकी छिटछिटो स्कुल छुट्टी भइसकेपछि आएर बाँसको झ्याङतिर लुकेर यति ढुङ्गाहरू पोको पारेर होइन लुकी लुकी हान्थेँ। अनि खप्पर नै फुटाइदिन्थ्यो। सरहरू आएर घरमा आएर गाली गर्नुहुन्थ्यो।
हजुरले भन्नुभयो अलि छुच्चिने स्वभावको हुनुहुन्थ्यो भनेर, केटी साथीहरू त हजुरको भइ नै हाल्नुभयो, केटा साथीहरू पनि हुने गर्थ्यो कि के थियो?
केटा साथी चाहिँ मेरो 9 क्लाससम्म भएन होइन। भन्नाले अब गाउँतिर त अब अलिकति केटाहरूसँग नजिक भएर बोल्यो भने नि फलानाको छोरी नक्कली यस्तो भन्ने टाइपको हुन्छ नि त, प्रायः मान्छे बुझ्दैन नि त। तर मेरो केटा साथी पनि हुन्थ्यो, मिल्ने साथीहरू हुन्थ्यो। अहिले पनि मिस गर्छु साथीहरूले। तर मैले स्कुलमा क्लासमा कहिलेकाहीँ सरहरूलाई गीत सुनाउँथ्यो, साथीहरूले सपोर्ट गर्नुहुन्थ्यो। र आज त एकदमै बोर लाग्यो, रितुको गीत सुनाउँ न सर प्लिज, उहाँलाई रिक्वेस्ट गर्नु न भनेर साथीहरूले रिक्वेस्ट गर्नुहुन्थ्यो र दुई तिनवटा गीत पनि गाउँथ्यो। अहिले त्यो साथीहरूले मलाई एकदमै अहिले पनि सम्झिरहनुहुन्छ। अहिले त अब उहाँहरू आफ्नै लाइफ बनाउनेतिर हुनुहुन्छ, तर फेसबुकतिर कहिलेकाहीँ कुरा हुन्छ। धेरै सपोर्ट गर्नुहुन्थ्यो। केटा साथीहरू पनि हुन्थ्यो, तर त्यस्तो केटा साथी भन्नाले साथी मात्रै, जस्ट साथी मात्रै, बोयफ्रेन्ड चाहिँ होइन कि। बोयफ्रेन्ड भन्नाले हुन्छ नि
केटा साथी भनेपछि अब बोयफ्रेन्ड नेपाली ल्याङ्ग्वेज।
बोयफ्रेन्ड नै हो, तर गाउँतिर त्यस्तो लभ पर्ने टाइपको होइन कि, एकदमै फ्रेन्ड मात्रै।
अनि हजुरले अब भन्नु नै भइहाल्यो, सुरुवातमै भनिसक्नुभयो कि हजुरलाई आफ्नो मुवाले चाहिँ सपोर्ट गर्नुभएछ भनेर, त्यही पनि सुरुवातमा यो क्षेत्रमा लाग्छु भन्दाखेरि मेरो छोरी चाहिँ यो क्षेत्रलाई भन्दा अरू केही भइदियो हुन्थ्यो, अरू अन्य कुनै क्षेत्रमा लाग्दियो हुन्थ्यो, केही चाहना थियो उहाँको?
त्यस्तो थिएन। मेरो खुसी नै बाबा मम्मीको खुसी हो होइन। म चाहिँ जतिखेर नि टिभी हेरेर बस्ने, अनि घाँस काट्न जाँदा पनि त्यो रेडियो हुन्छ नि गाउँतिर त, सानो रेडियो हुन्थ्यो होइन, त्यो रेडियो एनी टाइम लिएर हिँड्ने। अनि बुवाले कराउनु हुन्थ्यो, अनि सलमा बेरेर लुकाएर लानुहुन्थ्यो होइन, मैले लान्थेँ होइन थुन्सेभित्र हालेर। अनि टाइम हुन्थ्यो नि त, बिमा कुमारी दिदीको गीत आउँथ्यो, लक्ष्मी नेउपानेको, शर्मिला गुरुङ दिदीको गीत आउँथ्यो त्यतिखेर। अनि यो टाइममा गीत आउँछ भन्ने टाइम भएपछि कानमा रेडियो राखेर बस्थेँ होइन, अनि सबै कण्ठ हुन्थ्यो कि गीतहरू। तर अहिले एकदमै खुसी लाग्छ, एकदमै आफूले आफूलाई भाग्यमानी जस्तै ठान्छु, किनकि दिदीहरूसँग अहिले भेट हुन्छ, एउटै प्रोग्राममा हुन्छ नि, अब पर्फर्मेन्सहरू सेयरिङ हुँदाखेरि एकदमै खुसी लाग्छ।
हजुरले भन्नुभयो थुम्सेमा चाहिँ रेडियो लुकाएर लानुहुन्थ्यो भनेर, के मेलापातहरू पनि गर्ने गर्नुहुन्थ्यो सानोमा?
मेलापात त अब गाउँमा त गरि नै हाल्छ नि होइन, घाँस काट्ने, घाँस दाउरा त भइ नै हाल्यो, कोदो रोप्ने, मकै गोड्ने, त्यो अब मल बोक्ने, छेउ कुना खन्ने भन्ने हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो।
हजुरको बाल्य अवस्था चाहिँ निकै नै रमाइलो रहेछ होइन?
रमाइलो नै भयो। 10 कक्षा पढ्दासम्म आफ्नो बाल्यकाल कसरी बित्यो त्यो थाहा नै भएन। अब स्कुल गइन्थ्यो, स्कुल गएर आएर घाँस दाउरा गर्ने, साथीहरूसँग भेटघाट गर्ने। मेरो चाहिँ अब फुटबलमा पनि रुचि थियो, म फुटबल किप्परमा धेरै जस्तो किप्परमा भाग लिन्थेँ होइन। हामी जता गए पनि जितेर नै आउँथ्यौँ।
भनेपछि खेलकुदमा पनि त्यत्तिकै हजुरको फुटबलमा किप्परमा चाहिँ जहाँ गए पनि जितेर आउनुहुन्थ्यो।
अनि भेनाजुहरू, अनि मेरो भेनाजु अनि दाइ ठुलोबाउको छोराहरू, मेरो ठुलोबाउको छोरा चाहिँ आर्मीमा हुनुहुन्छ होइन, अहिले चाहिँ उहाँ पेन्सन पाकेर नि बस्नु भएको छ। भेनाजुहरूको चाहिँ रुचि के थियो भने पुलिसमा भर्ती गराउने हुन्छ नि, उहाँको रुचि चाहिँ त्यो थियो, मलाई भर्ती गराउनु पठाउने भन्नुहुन्थ्यो। तर मलाई मनै लाग्दैन थियो, खालि नाच्ने गाउने, खालि के दिमागमा त्यही घुमिरहन्थ्यो कि त्यस्तो।
हजुरलाई चाहिँ पारिवारिक सपोर्ट पनि यो क्षेत्रमा लाग्दा निकै नै रहेछ होइन?
हजुर।
अनि यसरी हजुर काठमाडौँको ठाउँमा यसरी बसेर अब हुन त हजुरको आफन्तहरू हुनुहुन्छ, फेरि पनि अब कसरी दिनहरू काट्नलाई के त्यति सहज छ त यो काठमाडौँको ठाउँमा?
पहिला त त्यति सजिलो थिएन, गाह्रै हुन्थ्यो अलिकति होइन। अहिले चाहिँ एकदमै सजिलो छ। भन्नाले पहिला म दिदीसँग बस्थेँ होइन, त्यसपछि अब दिदीको पनि आफ्नै फ्यामिली, काठमाडौँको ठाउँ त्यही हो, महँगी यस्तै छ। त्यसपछि म आफै रुम लिएर, छुट्टै रुम लिएर, मेरो बहिनीहरू पनि एसएलसी दिएर आइसकेपछि मसँगै बसेर पढेँ र अहिले बहिनीहरूको बिहे भइसक्यो होइन। अहिले कान्छी बहिनी मसँगै छ, एससी दिएर आएछ होइन।
पढ्दैछ, सँगै छ। जे होस् अहिले चाहिँ गुजारा चलिरहेछ, काठमाडौँमा हातमुख जोड्ने बाटो भइरहेछ।
के क्षेत्रबाट हजुरले अब सुरुवात नै भनिसक्नुभयो सन्तुष्ट हुनुहुन्न, किन हजुरलाई अब गीत गाइरहँदा हजुरले मागे अनुसारको पारिश्रमिकहरू त्यति पाइरहनु भएको छैन कि के कुरा होला?
मलाई यस्तो हो, एकदमै सन्तुष्टि नभएको होइन, बेला बेलामा यसो सोच्दाखेरि खासै यो गीत सङ्गीतमा मात्रै जिन्दगी छैन जस्तो मात्रै लाग्ने हो। तर मेरो रुचि त यही नाच्ने गाउनेमै हो होइन। उहाँहरूले दिनुहुन्छ म्युजिक भिडियो एउटा, अब हुन्छ नि म्युजिक भिडियो गरेको आफूले लिने पारिश्रमिक पनि दिनुहुन्छ। अब कुनै कुनै गीतहरूमा एल्बमहरूमा गीत गाउनु पऱ्यो भने दिनुहुन्छ र एल्बममा गीत गाउँदा आउने पारिश्रमिकभन्दा प्रोग्रामहरूमा जाने पारिश्रमिकले जित्छ अलिकति।
पक्कै पनि अब दर्शकहरूको त बाँच्ने आधार नै अब प्रोग्राम भन्ने गर्छन् होइन।
प्रोग्रामै हो।
अनि हजुर चाहिँ अब भन्नुभयो विदेश जाने मौका पनि भइरहन्छ, विदेश जाँदाखेरि कहीँ उतै सेटल हुने त्यस्तो केही सोच्नु भएको छ?
हजुर, खासै त्यस्तो सोच त आउँदैन मलाई। मलाई चाहिँ नेपालमै बस्न मनपर्छ। अब विदेश भनेको अरूको होइन, नेपाल भने आफ्नो हो। हुन त आफू गएर आफूले पनि केही गर्न सक्यो भने आफ्नै हुन्छ होला सायद, त्यो सोच्नुपर्छ पछि पछि।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ। अन्त्यमा हजुरको एउटा सुमधुर भाकामा हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाइदिनुहोस् न त,
हुन्छ मेरो गीत। ओके, कुन गीत सुनाऊ होला?
हजुरलाई मनपर्ने कुनै पनि।
हुन्छ। मुटुभित्र सजाउने छु तिमलाई छानी हजुर हो ज्यानमाया, मुटुभित्र सजाउने छु तिमलाई छानी हजुर, हे दायाँ बायाँ सबले आँखा लाउँछन् राजा हजुर, हो देशै उजेलो, झिलिमिली बत्तीले देशै उजेलो, तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो, झिलिमिली बत्तीले देशै उजेलो, तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो।
पक्कै पनि अब हजुरलाई मन परेको मान्छे हजुरको दिलमा बस्न आएपछि त अब दिल उज्यालो सबै उज्यालो भइ नै हाल्छ होइन।
यो चाहिँ विशेष गरी अब बिहे नभएको केटाहरूको लागि सुट गर्छ यो गीत चाहिँ होइन। तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै भनेपछि केटाहरू बिहे भए पनि नभए पनि सुट त गर्छ होइन। हुन्छ नि त अब
पक्कै पनि
बिहे नभएको केटाकेटी मात्रै लभ पर्छ भन्ने हुँदैन, बिहे भएको मान्छेहरू पनि त माया पिरिम बस्छ नि कसै कसै।
अहिलेको जमानै त्यस्तै छ
त्यस्तै छ, फेसबुकको जमाना है, टिकटकको जमाना।
एकदम। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। हजुरलाई चाहिँ मैले केही सोध्न छुटाएका अनि हजुरले दर्शक सामु केही भन्न चाहेका केही कुराहरू छन् भने भनिदिनुहोस्।
होइन, त्यस्तो केही पनि छैन। एकदमै अब यो कार्यक्रममा सम्झेर बोलाउनु भयो, विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद। र परेली फिल्मस् युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण र कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म कलाकार रितु तामाङको तर्फबाट सबैभन्दा पहिला त नमस्ते भन्न चाहन्छु। र अहिलेसम्म कार्यक्रम हेरेर बस्नुहुने सबैजनालाई फेरि पनि हेरिदिनु होला, सदा झैँ फेरि पनि माया गरिदिनु होला, यो कार्यक्रम नछुटाइकन हेरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, दर्शकहरूले माया त गरि नै हाल्नुहुन्छ। हजुरले चाहिँ आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।